नमस्ते साथीहरू, आज फेरि म हाम्रोमा माछा तान्दैछ। आज चाहिँ माछा सेल गर्नको लागि हो। त्यो माछाको बारेमा भिडियो बनाउँदैछु साथीहरू, हेरिदिनु होला, इन्जोय गरिदिनु होला साथीहरू। पोखरीमा चाहिँ पुरै जलकछु जलकछु छ, त्यसैले यो आधा मात्रै तान्छ होला यो भाइहरूले। उतापट्टि पुरै जलकछु छ, हेरौँ कति तान्छ, कति माछा निकाल्छ। ऊ गर्दैछ तान्नको लागि। कुनासम्म आयो भने मात्रै जान्छ होला नि।
भित्र छिर, अलिक भित्र छिर त पनि। ए छोड्न जाले मासु चुरा मासालाई
राख्दैन मुलाहरू सबै जाल पल्टाउनु परेन।
असिलालाई दुःख लाग्यो कहाँतिर, अब यसलाई चिलाएर मार्ने भयो आज रातभरि।
आउन अगाडि साग सिँगान तिमी
यो जलकछुले चाहिँ जिउ पनि एकदम चिलाउँदो रहेछ फेरि।
एकजना ठेल्न बाँस त अब कहाँ खोज्नु, आइ त हाल्छ फेरि। लु जान जान छिटो कट्नु। माछा भाग्छ कि?
जलकछुले डिस्टर्ब गर्दैछ।
माछा भाग्दै गर्छ नि अलिअलि।
अलिअलि त भागिहाल्छ त हौ।
पोखरीमा नभागेर
फेरि अर्को लटलाई पनि चाहियो नि त होइन?
एकैचोटि सारसुर कता गर्नु त होइन।
एकैचोटि सबै निक्ल्यो भने फेरि अर्कोचोटि के तान्नु?
केटाहरू चाहिँ झ्याल्नु गर्दैछन्।
काट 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 फटाफट काट्न। कनङ भागेछ।
भागेको थिएन, अब झर्कै।
त्यो मल पाएर झन् ठुलो भएको क्या यो।
ए सब मलका खाद्य।
सब मलेर नि लाग्यो क्या,
ओहो,
सबै साइड लाएर भित्तामा निकालिदिनु भयो मर्छ नि त।
ए निकालेको फेरि ऊ आइहाल्छ।
एउटै राख्नु भयो भने क्या दाइ पुरै क्लियर,
क्लियरै गरेको कहाँबाट आउँछ आउँछ।
अलिअलि पलायो फेरि फालिहाल्ने।
साथ भोलेनाथका फोन आयो।
छोडिदिनु पऱ्यो।
ओ दाइ,
उनीहरूले पनि 10 मिनट लाग्यो भन्नु, 10 मिनट।
ओ दाइ, साथ भोलेनाथका कसको नाना हो? फोन आयो। एक्लै एक्लै मासालाई मैले सिकाइदिने आइडियामा आज कुनै मलाई चाहिँ 1 रुपियाँ नदिने फुटाइदिन्छु नि। आइडिया मैले दिएको होइन। ल खुसु खुसु गरेर त्यसले पैसा त सधैँ पो सकेछ यार। जम्मा होइन 12 वर्ष टाढो थियो होइन।
अहिले टाइम लाग्छ, 2 घन्टा लाग्छ। मैले जाल तानेको भए यो जाल 2 घन्टा लाग्छ। अब
के गर्थ्यौ त यहीँ डुलाउँदै बस्थ्यो।
तान्न सक्नु पऱ्यो नि माछा जाल।
कहाँ उता माछा लुकिहाल्छ नि त्यहाँ।
त्यो अब त्यो जलकछुभित्र सबै उ गर्नुपर्छ होइन।
यस्तो आँटो त्यत्रो भनेको उतादेखि यस्तो निकाल्नु
त्यो त उतादेखि निकाल्नु पर्ने हो।
हच्काउँदै हच्काउँदै आयो माछा त आउँछ नि त।
त्यहाँ ड्याङ ड्याङ डुङडुङ गरेको सबै यता आउँथ्यो, अनि यताबाट यस्तो गरेको भए यहाँ निकाल्नु सजिलो पनि थियो।
यता आउँथ्यो।
अब यिनीहरूले सबै उता गर्नुपर्ने हो होइन।
आँडो मुजी अब
अब उता अप्ठ्यारोमा कता चाहिँ निकाल्छ हौ अचम्म।
आँटो।
घरमै छ।
अनि त्यस्तो छ, गर राम्रो हुन्छ। साह्रो गाह्रोमा हेरिहाल्छ सुमनले।
कस्तो आँधो गाँठा।
कहाँ चाहिँ निकाल्न आँटो क्या, म अचम्म लाग्छ हौ। यता निकाल्नु पर्ने, उल्टो तानेर उताबाट पसेर मान्छे हच्काएको भए यतापट्टि कस्तो आनन्दले बाटोमा निकाल्थ्यो।
उता ऊ त्यहाँ आधीसम्म हच्काएको थियो भने त्यहाँदेखि यस्तो गएर चाहिँ यता आएको थियो भने सबै आउँछ माछा यहाँ।
पुरा ताने। अँ, आँधोहरू अनि यिनीहरूलाई झ्याउ काम।
यतादेखि गएर चाहिँ पहिला तपाईँलाई राम्रो हुन्छ, उतादेखि ल्याउनु भयो।
ए डिमा, ए यहाँ आइज न। आउँदैछु माछा।
ठुलो जाल छ, ठुलो जाल छ।
त्यही ठुलो जाल लगाएको त।
तर यतादेखि चाहिँ गएको भए राम्रो
छिटो आइज।
फोहोर छैन।
असिलाल त यता पो आइपुगेछ त, असिलाल त।
यो सबै झार फ्याँक्नु पर्छ अब।
ठेका दिनु भन्दैछ 2000मा यसले
हजुर।
सबै उठाइदिन्छ अरे।
मलाई चाहिँ 2000 रुपियाँ दियोस् न, यो चारो हुन्छ चारो भनेर लगिरहेको छु यहाँ।
है यो के को चारो हुन्छ?
अब थाहै छैन फेरि।
सुँगुरले खान्छ।
यो यहाँको भाँचेर फुकेर नभए यस्तो टाइट नहुने, यता नहुन्थ्यो, यता टाइट बनाएको।
एउटा माछालाई के मरियामा आधार पुली त्यहाँ बसिरहेको। के आइज, भारी भइसक्यो, के भारी हुन्छ?
स्टोरीमा भरे हाल्नु पर्यो भनेको त पुरा।
हाल्नु हाल्नु स्टोरीमा हाल्नु।
मादल पुली र सुली भने अनि अब
केही हुँदैन, त्यो साधारण हो।
भयो त नि।
ए चलिहाल्छ।
आउँदैन जाल।
ए डिमा
म्युजिक हालेर हाल्नु नि स्टोरीमा।
त्यसो चाहिँ गर्नु पर्ला हौ।
ए यो भाइहरू चाहिँ कहाँको न कहिले नदेखेको आएछ त मान्छेहरू।
हामी डाङ्गी आएको।
डाङ्गी हो, कहिले पनि बरानतिर आएको थिएन त तिमीहरू त।
चन्दनको आफ्नै मान्छे
ए हो।
ए बुढी झिटकिटने मार्ने।
असिलाल मात्रै चिनेको मान्छे आयो।
झार लागेको छ त कहाँ?
अँ के भन्छ है म।
तान्ने।
ख्याल।
उपर चढ। ए बुढी यस्तै जाल राखाल्छ बुढी, कतै भिताइ भिताइ भएको
ऊ
त्यो उपर चढबी अनि कहीँ नै सकेपछि त
तोर जाले खोकस गेल छ देखिए।
लटिया छ कि कुन?
लटिया बुढी तोरा सिखा देबो बुढी।
30 वर्षको एक्सपिरियन्स नै। त्यही चारो हाल्न चाहिँ के भन्छ जानेको छ त्यति एउटा जाल बाँध्नलाई।
सुइतके कथी करी?
ल
ले बर तान्छु।
वो ओते से तानि लो बुढी।
ए यतै जाल लुच्छ क्या लेला।
500 खर्च गरेर चाहिँ के गर्ने भाइ?
ओ दिमा
त्यो कसले सफा गर्ने त 500मा? लु म अहिले दिन्छु, लु अहिले सफा गर्नु। ए लेयर्सको सुली नै अब माथि पोखरीमा हालिरहेछ त। अँ यो जिउमा कसले हालिदिन्छ यहाँ? त्यतिकै हालिदिइरहेछ त।
ए आशिला दाजु यहीँ बैठ्ने हौ कन्दा।
ओ नि त बैठल छु।
ओ दाजु यहाँ आउनु नि।
जाँदैन।
भाइले सब ट्राई गरिसक्यो होइन त?
ट्राई गरिसकेको झन् पो माउ लिएर आउँदो रहेछ।
ल ल ल।
यसले होइन?
अँ अनि हाम्रो लेयर्स छैन त, हालिरहेछ त हामीले। अँ अँ एक हप्तामा झन् अत्रो अत्रो भएर आउँछ। अचम्म लाग्छ।
ओ आशिलाल एकैचोटि सँगै लाए पो अनि बोलाउँछ एउटा उसले लाउ।
के गरेको?
ल
बसेको छु।
एकैचोटि बल लाउनु भनेको क्या?
हो
हो हो लु लु
ले।
एउटाले बल्ब लाउँछ एउटाले लाउने।
ल त माछा निकाल अर्जुन दाइ, माछा निकाल।
के निकाल म।
अरू निचा लागेको तान्नु त अरू पर्छ तँ त निचा तान्ने।
कहाँ छ जाल रे?
त्यहीँबाट तान्नु सर।
तल
माछा मर्छ नि।
मासु मर्दैन, मरिकन सब मासु जालै उपर गरेको सब
के रोक्नु त ल्याएको जाली।
दुईजनै त्यस्तै खालको छ त माथि।
म के गर्नु, म तानिएछ मलाई आफ्नो जाल त।
तलबाट तानु
काठमाडौँ पुरै काठमाडौँ पुरै
उठा अर्जुन दाइ, यो पक्की उठा, तानु तानु तानु, अब उठाऊ अझै, उठाऊ उठाऊ,
ए बताउन खोजेको
तानु तानु तानु।
हातेको के खानु मलाई
ऊ त्यहाँ छ ऊ भयो नि।
हाल हौ।
यत्रो त आधा किलो जत्रो पनि निकालेको
हो बड्का हुनु
भाइ, आधा किलो जतिको ननिकाल है। ग्रासहरू चाहिँ ननिकाल्नु, सानो त्यो हुन्छ।
अर्जुन दाइ, उता बगान बगान बिना जुत्ताहरू भग्न
बगा हो त्यता बार बगा। लु म उठाइदिन्छु।
यो उठाउनु न
ए मामाको टाउको गोबरको भुराहरू धेरै
थुप्रै नै बिगाऱ्यो पर्दैन।
दिया नहीं बच्चा
दुई साल भने बढ्थ्यो
उतना जङ्गल छे
झन् लाग्छ
छैन ले हाल्दैछ।
जाल ग्रास कमानहरू गन्दा अहिले
अब निकालिसकियो, अब जोख्ने काम गर्ने हो। कति हुँदो रहेछ, के कति केजी।
निचेले ल्याइदिनु फलाना ल्याइदिए खाना। मैले
खोइ कहाँ छ?
अब हामी माछा तौलिँदैछौँ।
उनीहरू उचाल्ने काँटा होला।
लिएर आऊ न, लिएर आऊ। उतादेखि यस्तै छ।
ल्याउ न त।
भइहाल्यो त, लिएर आऊ न त, यस्तो छ।
यो अलिक मिलेको छैन दिदी, यो अलिक बिग्रेको।
भयो अन भयो।
यो अलिकति अप डाउन। त्यो जाली
के गर्छ हौ यिनीहरू? शिकार गर्नु जान्छ, कहिले बन्दुक बिर्सिएको हुन्छ, गोली बिर्सेको हुन्छ। अनि यहाँ के गोली बिर्स्यो भने अनि
यसमा यसरी जाली कसरी राख्ने हो?
होइन त,
होइन, चौमा
यसरी।
भाँडा माथि जाली राख्नुपर्छ।
फेरेर राख्नु मिलेन।
होइन न, भाँडा माथि जाली राख्नुपर्छ भाइ, दिमाग लगाउ न।
त्यो नअन गर्नु, अफ नगर्नु न।
अब तिमीहरू रिसाएर रिसाएमा झगडा नगर न, खाना खान नगर।
म भात खान जान्छु।